त्यो पुरानो इस्टकोट बाले लगाउनु भएको वर्षौँ भइसकेको थियो। च्यातिएको, फाटिएको, तर मायाले भरिएको थियो। उहाँले कहिल्यै पनि आफ्नो लागि नयाँ इस्टकोट किन्ने सोच्नु भएन, किनभने उहाँको लागि पहिलो प्राथमिकता थियो मेरो भविष्य र मेरा आवश्यकताहरू। दिनभरि कामबाट फर्किएपछि आमाले त्यो पुरानो इस्टकोट पखाल्नुहुन्थ्यो। चिसो मौसम होस् या गर्मी मौसम। आज धेरै वर्षपछि म त्यो इस्टकोटको झझल्को सम्झिएको छु। अझै पनि त्यहीँ कतै घरको कुनामा छ होला। त्यो लुगाभित्र बाको सपनाहरू थिए र सङ्घर्षहरू थिए। आज म बालाई नयाँ इस्टकोट लगाइदिन्छु र म भन्छु, बा, तपाईँको त्यो इस्टकोट मात्र होइन, तपाईँको माया र त्याग पनि कहिल्यै पुरानो हुँदैन। तपाईँले लगानी गर्नुभएको खेर गएको छैन। म तपाईँको सपनाहरू पुरा गर्ने कोसिस गरिरहेको छु। साथीहरू, तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला।